कुनै ठाउँमा युट्युबमा पुर्याउँदाखेरि आउन सकिरहेको छैन। र अनि त्यस कारणले म रुँदै भन्थेँ सरै हरेक मान्छेसँग चाहिँ
तपाईँ रुँदै व्यवसाय गरिराख्नु भएको थियो त्यतिखेर तपाईँ?
म सिधै यहाँ भक्त नारायणटारमा काम पसल राख्थेँ मैले। मेरो एउटा छोरी अपाङ्ग चाहिँ मेरो एउटा कमला विश्वकर्मा चाहिँ मेरो अपाङ्ग छोरी छ। अहिले टेनमा जाँच दिने 30 वर्ष जति भइसक्यो।
कति वर्षको छोरी छ?
अहिले टेनमा जाँच दिने मलाई राइटर चाहिन्छ भने मलाई एकदम गाह्रो भइरहेछ। म त्यसको कारणले नै आइरहेको छु। र अनि चाहिँ किनकि उहाँले चाहिँ भन्नुभएको छ खैनी एउटा किन्न आउनुभएको कारणले चाहिँ उहाँले चाहिँ मलाई के भन्नुभयो, म थापा हो, तपाईँको किन भेष यस्तो के कसो। उहाँ चाहिँ श्रीमतीलाई चाहिँ डिभोर्स गर्न रसनी सुनुवारलाई चाहिँ डिभोर्स गरेर चाहिँ उहाँ बिता लिएर चाहिँ हिँड्नुभएको रहेछ। र खैनी छ हजुर छ भनी नमस्ते रे किन वस्त्र लगाएको, म यसरी चाहिँ धर्मकर्म मेरो श्रीमान बितेको भनेर चाहिँ मैले एउटा चाहिँ भेष र चन्दन लाएर म यस्तो भेष लाएर गेरु वस्त्र लाएर बस्दाखेरि उहाँले मलाई चाहिँ बस्नुभयो, कुरा गर्नुभयो एकान्तमा बसेर। अनि हजुर चिया खाने त मैले सिधै स्वतन्त्र रूपमा भनी मलाई पछि भरे बुँदै लाँदा उहाँले चाहिँ झोला बोकेर चाहिँ मेरो माइतीसम्म बस्ती 6 आना 1 पैसा मलाई जग्गा दिएको थियो। त्यो कारणले मैले त्यो गाडी एउटा ड्राइभर सिकेर मैले त्यो पनि फेल भयो। यसको कारणले मेरो कुटेर मेरो हात पनि भाँचिएको छ। मैले केही काम गरेर खानु हुँदैन। यो अहिले साउनमा चाहिँ तपाईँको मलाई यहाँ कुटेर चाहिँ यो आँखा हेर्न हुँदैन। यहाँ कोटामा कुटेर चाहिँ मेरो छोरी नभए मार्ने र हेटौँडातिर बस्न जानुभएछ। र मैले एउटा यहाँ यस्तो यस्तो कागतहरू चाहिँ मैले भेटेकी छु।
लाउरे दाइको बैना लिएर माया जाल लाउने हो कि होइन? नमस्ते, म तपाईँहरूकै कलाकार मुना मगर। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ फालेलुङ टिभी र यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
आफ्नो जीवनसाथी सँगै जिउने सँगै मर्ने भनेर बाचा बन्धन कसिसकेका श्रीमान यतिखेर बेपत्ता भएपछि, फरार भएपछि एकजना दिदी, अधवयसीय दिदी विमला सुनार हामी माझ आउनुभएको छ, मिडियाको ढोकासम्म आउनुभएको छ र विशेष गरेर मेरो पीडालाई म सारा दर्शकहरूलाई सुनाउन चाहन्छु। म एकदमै पीडामा परेको छु, म एकदमै अन्यायमा परेको छु, म आँसुको महासागरमा चुलुम्मै डुबेको छु। मेरो श्रीमान खोज्नको लागि सहयोग गरिदिनुहोस् भनेर चाहिँ बिन्ती बिसाएर हामी माझ आइसके पछाडि उहाँको सत्य तथ्य के रहेछ, श्रीमानसँग कति समय अगाडि उहाँहरू चाहिँ श्रीमान के भएर बेपत्ता हुनुभयो, कोसँग हुनुहुन्छ, उहाँको भनाइअनुसार केटीसँग लाग्नुभएको छ भन्ने कुरा आशय व्यक्त गर्नुभएको छ। यसको सत्य तथ्य के रहेछ म दिदीसँगै बुझ्न चाहन्छु। दिदी, तपाईँ हामीसम्म आइपुग्नुभयो, एउटा चाहिँ तपाईँको समस्यालाई समाधान हुन्छ कि भन्ने हिसाबले आउनुभयो। तपाईँको समस्या सुनाइदिनुहोस्, के भएको थियो खासमा? तपाईँ विवाह दर्ता पनि लिएर आउनुभएको छ। 2075 सालको 4 महिना 31 गते कृष्ण बहादुर सुनवारसँग तपाईँको चाहिँ तपाईँ विमला हुनुहुन्छ, तपाईँको चाहिँ विवाह भएको छ। कहिलेदेखि श्रीमान हराउनुभयो? श्रीमान हराएको कति भयो?
अब कस्तो भने होइन, उहाँसँग चाहिँ मेरो यसरी चाहिँ म बौद्ध जोरपाटीमा चाहिँ एउटा के अरे म अब श्रीमान बितेको विधवा राँडी आइमे हो होइन। किन भन्दाखेरि मेरो एउटा छोरा थियो, खलासी बस्थ्यो। यो विगत चाहिँ अब जेठमा चाहिँ वैशाखमा चाहिँ 4 पेर 6 पेर 7 लाग्छ मेरो रञ्जन विश्वकर्मा मेरो छोरा गाडीमा चाहिँ यो जात्राको चाहिँ घटना भयो। घटना भएपछि मैले यो भेष चेन्ज गरेर चाहिँ मैले एउटा धर्म कर्म शिवजीको धर्म लिएर चाहिँ मैले एउटा माछा मासु जाँड अन्डा केही खाँदिनँ चाहिँ म एउटा शिवको भक्त छु। हेर्नु हुन सक्नुहुन्छ जति ततिर यो कुनै यो जुनसुकै ठाउँमा पनि मैले यति चाहिँ पुर्याइरहेको छु कि मैले कुनै ठाउँमा युट्युबमा पुर्याउँदाखेरि आउन सकिरहेको छैन। र अनि त्यस कारणले म रुँदै भन्थेँ सरै हरेक मान्छेसँग चाहिँ
तपाईँ रुँदै व्यवसाय गरिराख्नु भएको थियो त्यतिखेर तपाईँ?
म सिधै यहाँ भक्त नारायणटारमा काम पसल राख्थेँ मैले। मेरो एउटा छोरी अपाङ्ग चाहिँ मेरो एउटा कमला विश्वकर्मा चाहिँ मेरो अपाङ्ग छोरी छ। अहिले टेनमा जाँच दिने 30 वर्ष जति भइसक्यो।
कति वर्षको छोरी छ?
अहिले टेनमा जाँच दिने मलाई राइटर चाहिन्छ भने मलाई एकदम गाह्रो भइरहेछ। म त्यसको कारणले नै आइरहेको छु। र अनि चाहिँ किनकि उहाँले चाहिँ भन्नुभएको छ खैनी एउटा किन्न आउनुभएको कारणले चाहिँ उहाँले चाहिँ मलाई के भन्नुभयो, म थापा हो, तपाईँको किन भेष यस्तो के कसो। उहाँ चाहिँ श्रीमतीलाई चाहिँ डिभोर्स गर्न रसनी सुनुवारलाई चाहिँ डिभोर्स गरेर चाहिँ उहाँ बिता लिएर चाहिँ हिँड्नुभएको रहेछ र खैनी छ हजुरले छ भनी नमस्ते रे किन वस्त्र लगाएको, म यसरी चाहिँ धर्मकर्म मेरो श्रीमान बितेको भनेर चाहिँ मैले एउटा चाहिँ भेष र चन्दन लाएर म यस्तो भेष लाएर गेरु वस्त्र लाएर बस्दाखेरि उहाँले मलाई चाहिँ बस्नुभयो, कुरा गर्नुभयो एकान्तमा बसेर। अनि हजुर चिया खाने त मैले सिधै स्वतन्त्र रूपमा भनी, मलाई थाहा थिएन यस्ता कुराहरू। र पछि भरे बुँदै लाँदा उहाँले चाहिँ झोला बोकेर चाहिँ मेरो माइतीसँग म बस्ने 6 आना 1 पैसा मलाई जग्गा दिएको थियो। त्यो कारणले मैले त्यो गाडी एउटा ड्राइभर सिकेर मैले त्यो पनि फेल भयो। यसको कारणले मेरो कुटेर मेरो हात पनि भाँचिएको छ, मैले केही काम गरेर खानु हुँदैन। यो अहिले साउनमा चाहिँ तपाईँको मलाई यहाँ कुटेर चाहिँ यो आँखा हेर्न हुँदैन, यहाँ कोटामा कुटेर चाहिँ मेरो छोरी नभए मार्ने र हेटौँडातिर बस्न जानुभएछ। र मैले एउटा यहाँ यस्तो यस्तो कागतहरू चाहिँ मैले भेटेकी छु यहाँ चाहिँ मैले।
त्यो कागज पर्दैन। तपाईँको श्रीमान चाहिँ कहाँ जानुभएको? हेटौडा?
अनि त्यसरी कुटेर हेटौँडा जानुभयो। फेरि मैले फकाइ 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 फर्काएर फर्काएर गरेँ, बस्दै बस्दै जाने मलाई खालि केटीको फोन आउने, बहिनी भन्ने, हजुरआमा भन्ने, दिदी भन्ने, आर्मीको बुढी भन्ने, अरू भन्ने, मलाई जाऊ जाऊ पसल जाऊ भन्ने, ऊ भरे उता जाने उता जाने गर्ने। अनि आयो यो खानेकुरो भन, ऊ खानेकुरो भन, यो मिठो भन, त्यो मिठो भन्ने, डङडङ्गी कुट्ने। मलाई युरिकेसन र यो भित्र छातीको रोग छ, म आफैलाई 4-5 हजार महिनामा दबाई खानुपर्छ हेर्नुहोस्।
कहिले हराएको श्रीमान चाहिँ भन्नु त?
र अनि अहिले लास्ट माघ 2 गते चाहिँ मैले चाहिँ मेरो व्यापार नगरी नहुने, उहाँले मलाई नुन पनि किनेर दिनुहुन्न।
माघ 2 गतेदेखि हराएको।
माघ 2 गते चाहिँ मलाई पसल जाऊ भनेर
अहिले फोन सम्पर्क हुन्छ? फोन
कुनै कुनै बेलामा राति राति फोन गर्ने र त्यो श्याम भन्ने मान्छे चाहिँ हजुर फोन गर्न कुनै बेला लाग्ने कुनै बेला नलाग्ने।
अनि तपाईँले फोन गर्दाखेरि लाग्छ कि लाग्दैन अहिले?
अनि त्यो श्यामे भन्ने मान्छे 1 गतेको दिन चाहिँ उसले अघि मात्रै हानेको छ यो नम्बर होइन।
अहिले नम्बर छ तपाईँको? फोन नम्बर छ?
एउटा छ ऊ यो व्यस्त भन्छ यो मान्छेसँग होइन, यो मान्छेसँग चाहिँ परिपक्व बकैता चाहिँ यो प्रेम भन्ने मान्छे निजघट हो। योसँग चाहिँ सँगसँगै यसलाई मैले देखे पनि छु।
हजुर, तपाईँको श्रीमानको फोन नम्बर छ नि यहाँ तपाईँको मोबाइलमा छ?
अब सम्पर्कै हुन सक्दैन भन्छ श्याम र यो भन्ने चाहिँ।
एकचोटि ट्राई गर्नु त तपाईँको श्रीमानको नम्बर। ठुलो साउन्ड भन्नुहोस्।
त्यसो गर्ने अघि मसँग बाध्यो, जे सक्छस् गर, तैँले सके मैले सके मैले गर्ने भन्छ।
के गर्ने चाहिँ?
अनि खै के गर्छ अरे तँलाई नमारी छोड्दैन, यहाँ त्यहाँ यताउता मान्छे लाएर मार्छु यताउता भन्ने।
ए मान्छे लाएर मार्छु भन्छ।
हजुर। र किनकि अनि मलाई पसल जा भनेर 2 गतेको दिन तपाईँको हिँडेर
सुड्डो भन्ने,
2 गतेको दिन पसल जा भनेर हजुर 2 गतेको दिन हिँडेर म त अब छोरीलाई चाहिँ पैसा दिनुपर्छ, खान दिनुपर्छ।
सुड्डो भन्ने चाहिँ तपाईँ श्रीमानको नाम? ओके, एकैछिन है, तपाईँ श्रीमानलाई हामी फोन गर्दैछौँ एकैछिन। यो सुड्डो भन्ने होइन?
हजुर
ओके, तपाईँ श्रीमानको नाम कृष्णबहादुर सुनार हुनुहुँदो रहेछ।
हजुर।
यो लाउड स्पिकर गरौँ त, कहाँ रहेछ
भर्खर अहिले 3 घन्टा अगाडि उसले फोन हानेर मलाई मुख चलाएको छ, केही गर्न सक्दिनस् भनेर।
लाउड स्पिकर गरौँ? ओके, ल कुरा गर्नुहोस् त। तपाईँ फर्केर आइदिनुहोस् भन्नुहोस्, मजाले राम्रो स्वरले भन्नु है, यहाँ रेकर्ड हुन्छ फेरि। तपाईँ कहाँ हुनुहुन्छ फर्केर आइदिनुहोस् भन्नु।
ओ ओ
ओके, फोन उठ्दैन रहेछ है तपाईँको।
उठाउँदैन उसले, हाल्यो फेरि उठाउँदैन ऊ, त्यो मसँग धेरै बाजिसक्यो होइन उसले।
हजुर, के भनेर बाँच्छ चाहिँ?
ऊ ल अँ ओ
ओके, यतिखेर हामी एकजना दिदीको पीडालाई यहाँहरूको बिचमा हामी पोखाइरहेका छौँ। उहाँको श्रीमान कृष्णबहादुर
ल उपलब्ध भएन, बिगारी छ।
कृष्णबहादुर सुनारज्यू चाहिँ अहिले दिदीसँग हुनुहुन्न, उहाँ चाहिँ हेटौडातिर कता हुनुहुन्छ भन्ने कुरा गर्नुभएको छ दिदीले। ठिक छ दिदी, ओके।
हजुर यतै छ भन्छ, यतै छ भन्छ, यतै छ अरे तँलाई। अनि मेरो माइतीलाई बात लाउने, मेरो दाजुभाइलाई बात लाउने, जो बोल्यो त्यसलाई पोइ भन्ने, त्यो बोल्यो त्यसलाई स्याहार भन्ने। ए
ओके, मैले सोधेको क्वेसन मात्र तपाईँ अलिकति केन्द्रित हुनुहोस् ल, आफ्नो कुरा धेरै नराख्नुहोस् होइन, किनभने टु the point आउनु पऱ्यो कि होइन।
हजुर
तपाईँ अब श्रीमानलाई खोजिराख्नु भएको छ, श्रीमान घर फर्किनुहोस्, हामी सँगै बसौँ, अब मिलेर अगाडि बढौँ, श्रीमान श्रीमतीमा कहिलेकाहीँ ठासठुस भइहाल्छ होइन, बुढाबुढीको झगडा भनेको परालको आगो हो। कहिले नुन किनेर दिएन होला तपाईँलाई, कहिले चाहिँ चौरासी व्यञ्जन पनि खुवायो होला होइन, त्यो हुन्छ होइन बुढाबुढीमा।
हो।
अब तपाईँको चाहिँ माग के हो त? तपाईँ श्रीमानलाई फर्किदिनुहोस्, बाबा हजुर हामीसँगै मिलेर बसौँ भन्ने हो कि के हो?
अब मेरो भनाइ चाहिँ कस्तो भने अब यहाँ चाहिँ होइन, अब भत्ता खाइसक्यो वृद्ध अवस्था, यो दिनसम्म के गर्यो कसो गर्यो कहाँ गर्यो के गर्यो मलाई थाहा छैन, म जान्दिनँ। मैले गएर भत्ता भरिदिएँ, मलाई गाडी भाडा लाग्छ भने जेठ नारीको कार्ड बनाइदिएँ, यताउता गरिदिएँ, मैले कति गरेँ कति गरेँ, मेरो पनि छोरा नभएको अर्को।
होइन, तपाईँलाई मैले सोधेको क्वेसनको एन्सर मात्रै दिनु न। जस्तो तपाईँको माग चाहिँ के हो?
हजुर अब कस्तो
श्रीमान त हामी भेटाइदिन्छौँ तपाईँलाई उदाहरणको लागि होइन, तपाईँ मिलेर बस्न चाहनुहुन्छ कि अर्थात्?
अब होइन, अब म मिलेर त म मिलेरै बसिरहेँ, उसले कहाँ बास बस्न गयो भने मसँग नभन्नी बस्न गएँ, फलाना घर बसेँ ढिस्का घर बसेँ भने महिनामा 5 दिन पनि घर नबनी, केटी मान्छे फोन आउँदा को हो के हो भनेर मोबाइल लुटालुट कुटाकुट गर्दाखेरि ऊ नभन्नी मरिगए। अनि म पसल गएँ ऊ गइहाल्ने, बास बस्न नआउने, यस्तो यस्तो नुन किनेर नदिने, यता त्यो नुन जे किन्नुहोस्, म आफै भारी बोकेर म आफै काम गरेर खाएर अहिले म बिमारी भएर मलाई निमोनियाको रोग छ, छातीको रोग छ, बिमारी भन्ने म पीडित मान्छे। यो यसतिर चाहिँ म कस्ता कस्ता आइमाईको पिसा फेर्न म बियर खन्याएर पिएको मान्छे, म कस्ता गेस्ट हाउसमा बस्या भन्ने त्यस्तो
भनेपछि मिलेर बस्न चाहनुहुन्न तपाईँ?
होइन। म मिलेर मलाई भत्ता खानुपर्छ, किनकि उसले पनि वृद्धमा उसको जिन्दगी जीवन जे हुनु भयो, जति केटीसँग घुम्यो घुम्यो जहाँ जसो गरेर गयो। अब हामीलाई चाहिँ जिन्दगी मेरो अब श्रीमान बिना म बाँच्न सक्दिनँ। कुरो चाहिँ त्यस्तो, म रानी मान्छे भएर मैले विवाह गरेँ, एक त उसको श्रीमती छोड्नेले नि हाँस्थे, ऊ त एक त मान्छेहरू पनि हाँस्छन्, मेरो माइती पनि हाँस्छन्, मेरो भत्ता पनि काट्यो। कुनै कि मेरो एउटा संसारमा मेरो एउटा उसको उसले गर्दा मेरो सौदाको छोरछोरीसँग चाहिँ मेरो लिङ्क छ होइन, लिङ्क मेरो आउजाउ सबै छ। उसँग बोल्दैनन्, उसलाई ठाउँ बोल्दैनन्, मसँग बोल्छन्, मसँग राम्रो लिङ्क गर्छन्। र उसले चाहिँ एकै ठाउँ भेटेर चाहिँ एकै ठाउँ बसेर हजुर सँगै बस्न चाहनुहुन्छ।
सँगै बस्न चाहनुहुन्छ?
उसले केही गरे बिख खाएर मऱ्यो।
तपाईँले पुलिस प्रशासनलाई खोज दिनुहोस् मेरो श्रीमान हराएको छ भनेर निवेदन दिनुभएको छ कि छैन?
मैले यो युट्युबहरूमा धेरै हालिसकेँ यस्तोमा, तर हजुर मैले भनेकै छैन मेरो श्रीमान हो।
होइन, म उसलाई मात्रै, पुलिस प्रशासनलाई मैले सोधेको क्वेसन मात्रै।
मैले यसरी कुट्दाखेरि मैले पुलिस केस पर्दा नि हजुर एकचोटिलाई माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्, यो मेरो श्रीमान बुढो मान्छे दम आउँछ, मैले यति भनेर चाहिँ मैले हजुर बाँचाइदिएँ जोगाइदिएँ। मलाई कुट्दाखेरि म त्यति गर्दाखेरि पनि मैले यो आँखामा हेर्न हुँदैन राम्रोसँग, यहाँ चोट लागेको छ र मलाई मेरो हात भाँचिएको छ, यसरी औँलो भाँचिएको छ, मेरो यो जम्मै युरिकेसनले मलाई चलाउनु हुँदैन।
होइन, श्रीमान तपाईँले खोज दिनुहोस् भनेर पुलिसलाई तपाईँले अनुरोध गर्नुभएको छ कि छैन अहिलेसम्म?
हजुर हजुर मैले सिधै मान्छेहरू जति आउँछ मलाई पत्रकारमा पठाइदिनुहोस्, मलाई पत्रकारबाट मैले खोजी पाऊँ, गरी पाऊँ, निगाली पाऊँ यसरी। अनि पुलिस रिपोर्ट चाहिन्छ यताउता भन्दा भन्दा अनि यताउता गर्दा टेलिकममा जानुहोस् कहाँ छ भनेर म यहीँ छु, तैँले के गर्छस् लुकी लुकी। पहिला श्रीमती पनि लुकी लुकी उहाँले चाहिँ के अरे डिभोर्स गरेको अरे, पैसा खुवाएर 50,000 दिन्छु रे मलाई, 40,000 दिन्छु।
कति पहिलाको उहाँको श्रीमती चाहिँ कतिजना छन्?
3जना हुनुहुन्छ, एकजना बित्नुभयो, एकजना डिभोर्स गर्नुभयो होइन, मसँग 3जना।
3जना।
अरू अरू केटी फोन गर्ने, भात खान ल्याऊ, चामल ल्याऊ, आऊ छिटो भात खान आऊ, त्यो को हो? म परमात्मा शिवजी जान्दछु, म जान्दिनँ को हो के हो।
ए, तपाईँहरू सँगै बस्दा पनि उहाँलाई केटीले बोलाउनुहुन्थ्यो?
अनि म तनाव गर्ने, अनि मेरो फोन लुटालुट कुटाकुट पर्थ्यो। अनि भरे म बिहान बिहान यो खुट्टो दुखेर मोडिङमा जाँदा उसको सँगै गाडी चढ्दा पुत्त झऱ्यो, उसको चाहिँ रहेछ बोडेमा रहेछ यो श्याम भन्नेको कान्छी दुई तिन चारवटा बुढी रहेछ सिरबारीतिर, त्यसको सिन्धुपाल्चोक सिरबारी रहेछ, यो रहेछ बिगार्ने, पहिला पनि डिभोर्स गर्ने यही श्यामै भन्ने रहेछ।
होइन, यस्तो जस्तो चाहिँ मान्छेलाई दोष आरोप नलाउँ होइन, श्रीमान तपाईँको हो, श्रीमानले तपाईँलाई सम्हाल्नुपर्छ।
हजुर हजुर
मान्छेले त कहिले गु खाउँ भन्ला, कहिले चौरासी व्यञ्जन खाउँ भन्ला।
हजुर अँ भन्ला, अँ खानु भएन हो, अँ
अब गु खाउँ भन्दा पनि गुनै त खानु भएन नि त। श्रीमान तपाईँको, अरूलाई दोष श्याम होस् राम होस् जो सुकै होस् होइन, साथीभाइ भनेको हरेकको हुन्छ होइन।
अँ त्यही त, अब 70 वर्षको मान्छे त उसको दिमाग बुद्धि हुनु पऱ्यो नि।
अब सबैको साथीभाइ हुन्छन्, साथीभाइले कहिले राम्रो गरौँ भन्छ, कहिले नराम्रो, कहिले चाहिँ अल्कोहल खाउँ भन्छ, कहिले चाहिँ तपाईँको अब जुस खाउँ भन्छ होइन।
हजुर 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 अँ हजुर
अब के खाने के नखाने, के गर्ने के नगर्ने त उहाँले छुट्याउनु पर्छ। अब भनिसके पछाडि तपाईँहरूको बिचमा अलिकति ठासठुस चाहिँ हुन्थ्यो घरमा बस्दा पनि, झैझगडा हुन्थ्यो।
ठासठुस हुन्थ्यो। एक गतेको दिन मैले खानाकुरा पकाइवरी अँ तँसँग म बस्दिनँ बस्दिनँ, त अहिले पनि मलाई विभिन्न मुख चलाएर त मलाई मुनै परेको छैन अरे। किन कानुनमा श्रीमती बनाए? म राँडी आइमे भत्ता के अरे, म जेठ नारी के अरे, म यो वृद्ध भत्ता खाएकै आइमेलाई किन चाहिँ उसलाई मन परेन भन्ने? साथीहरूलाई चाहिएर बनाएको श्रीमती होइन नि म। म चाहिँ शेरपाँच सरकारले चाहिँ मलाई फलाना स्वास्नी।
के भनेर बिहे गर्नुभयो त त्यतिखेर?
हजुर अब उसलाई अप्ठ्यारो परेको छ, स्वास्नी डिभोर्स गराएर छ, अब अल्तलेर हिँडिरहेको छ, अब के गर्नु कसो गर्नु, राँडी आइमेसँग चाहिँ आएर रुममा बस्दाखेरि
के भनेर बिहे गर्नुभयो? होइन होइन, तपाईँलाई चाहिँ के भनेर बिहे गर्नु, तपाईँले पनि हेरेर सोचेर गर्नु पर्थ्यो नि त।
म चाहिँ थापा छोरो हो, तिमी यस्तै पीडित रहेछौ, तिमीलाई म हेरिदिन्छु, पीडित रहेछौ, पैसा छैन यहाँ छैन भनेर केही रुपियाँ देखाए केही पैसा देखाए, काम नगर बस, तिमी यस्तो दुखी मान्छे रोगी मान्छे, मलाई मुखबाट बाफ दिनुपर्छ। हेर्नुहोस् जाडो महिनामा मेरो एकदम मुखबाट।
उहाँको कोठा लगेर गइहाल्नुभयो त्यसपछि तपाईँ?
हजुर होइन मैले लगिनँ, ऊ मैले लगिनँ, म सपना देख्न थालेँ। अनि मेरो छोरीलाई भरे भनेछ, अपाङ्ग छोरीलाई म तपाईँको आमालाई हेर्छु यताउता। अनि त्यहाँबाट त्यो एउटा परिचय कार्ड बनाउन सल्लाहघारी जाँदा म पिछा जाँदा तिम्रो आमा म यस्तो बुढो छु भनेछ, होइन हेरिदिनुहोस् न हजुर भनेछ मेरो अपाङ्ग छोरीले। अब मेरो कोठामा झोला बोकेर आउँदा म सपना देख्न थालेँ। म त माइतीसँग बसेँ, मेरो माइतीहरू यहाँ जम्मै टन्नै छन्। अनि म त लाजै मर्नु लाग्यो, कहीँ पनि नजा, अब यो धर्म माने ठिक छ भनेर मलाई 6 आना 1 पैसा जग्गा पास गरिदिएको थियो मेरो छोराको लागि भनेर म बितिहाल्यो छोरा।
तपाईँको श्रीमानले 6 आना?
मेरो अङ्कलले, मेरो माइतीले, त्यो पनि मैले यसको सङ्गत गरेर त्यो पनि मेरो सिद्धो गाडी सिकेर म भ्रष्टाचार भएँ।
ए अँ।
मैले गरी खान पनि सकिनँ, तर मेरो खेतीपाती एउटा घर चाहिँ बेचेर खाएर यसले बिथालेर चाहिँ स्वास्नी डिभोर्स गरेर हिँडेर छ।
भनेपछि अब तपाईँको माग चाहिँ के रह्यो भने श्रीमती भनेर चाहिँ तपाईँहरूको कानुनी रूपमा जसरी चाहिँ आइसकेको छ, श्रीमतीको ठाउँमा राखेर तपाईँलाई चाहिँ श्रीमतीले पाउने हक अधिकार चाहिँ श्रीमानले दिनु पर्यो भन्ने हो।
हजुर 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 हजुर। उहाँको छोरा भावना एलिना के अरे भरत भन्ने छ, उहाँहरूलाई चाहिँ खान पाइनँ छोरा भन्ने रहेछ, फोन गर्ने रहेछ, अनि पैसा दिने रहेछ। पैसा दिएपछि ऊ मोज मस्ती गर्ने, यो खाइन त्यो खाइन, मेरो श्रीमानले मासु खाँदैन, कुखुराको यताउता दम आउँछ भन्छु म, संसारै किनेर दुनियाँ किनेर दुनियाँ किनेर दुनियाँ किनेर खान्छु, ऊ भाग्ने। अनि म छिटो आउँदाखेरि कहाँ छ भने छैन।
जस्तो आज बिहान पनि तपाईँहरूको बिहान भन्नुभयो फोन उहाँले गरेर झगडा भयो, के भन्नुभयो?
मैले फोन गर्दाखेरि मैले भने जोगिनी रे भालु रे बोक्सिनी रे रन्डी रे तेरी छोरी नि भालु तँ पनि भालु भन्ने। मेरो रगत मेरो छोरी मलाई माया लाग्छ होइन। एउटा छोरी चाहिँ घर बिग्रेर त्यतिकै हामी छुट्टा छुट्टै रुममा बस्छौँ कि एउटै घरमा छुट्टै छुट्टै बस्छौँ। त्यस कारणले उसले चाहिँ के भन्यो भने मेरो छोरीले चाहिँ भालु भालु भनेपछि त उसले पनि आँखा पनि फुटाइनु पर्छ यो बुढाको त, त्यो त अब गाईलाई हान्न गएपछि त गाईलाई कुट्छ नि, गोरुलाई हान्दैन नि, हो कि होइन?
के भन्नुभयो?
त्यो
मान्छे लगाएर मार्छु नै भन्यो?
होइन त भालु त भालु तेरी छोरी नि भालु तँ पनि भालु, त्यस्तो भन्नु हुँदैन। छोरी बेटी किन उसको छोराछोरी मेरो रगत के अरे मेरो रगत नभए मलाई माया गर्छ भने उसले पनि त एउटा चोखो रिचामा चोखो हिसाबमा माया गर्नुपर्छ। अनि त्यहाँबाट भालु नि, अनि त्यो भाइसँग सुत जा, तेरो भाइ होइन तेरो भाइ नाठो हो, तेरो काका बाउसँग नि सुतिस्, तेरो भाइसँग नि सुते, त्यस्तो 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 जहाँ गयो निहारहरूसँग सुत्न जा भन्ने। हामी भक्तपुरको मान्छे हो, हामी लाटो सोझा छौँ, त्यस्तो नचाहिने कुरा गर्दैन, हामी आफ्नो हिसाबमा काम गर्छौँ। गरेर चाहिँ मैले तिनवटा बच्चा श्रीमान बित्दाखेरि नि मैले पालेँ। त्यस्तो त्यस्तो गर्दाखेरि आखिरी दुनियाँ गर्ने, मलाई नचाहिने कुरा गर्ने, जहाँ पनि अनि म होटेलमा भाँडा माझ्न गएँ सुत्न गयो कि भन्ने, जहाँ गएँ नि त्यसो भन्ने, पसलमा नि यहाँ नेवारहरूसँग पसलसँग सुत्न गयो कि भन्ने, दुनियाँ भन्ने, दिवाना भन्ने, सिधै पखरीको पश्चिम गेटमा गयो अनि यसो चेक गर्दो रहेछ। अनि बोर्डरतिर अनि मैले भने श्रीमानलाई जानु खाजा खानु, यहाँ किन बेकार बस्नु भनेर मैले त्यसरी पैसा दिन्थेँ। म धेरै माया गर्छु, तर माया धेरै मात्यो। उहाँको जेठी बुहारीले नि भन्छ कि धेरै माया मात्यो। मैले उसको श्रीमतीले श्रीमानले अहिले सम्पत्ति खाएर कुटी रे एलिन के अरे त्यो रसनी भन्ने सुनारले चाहिँ सम्पत्ति खाइ त्यसलाई भन्ने बेसको सराप्ने। तर अनि मैले सम्पत्ति पनि खाएकी छैन केही नै, एउटा घर रहेछ बाँडेर यो गेस्ट हाउस होटल होटल बोल्दो रहेछ। यो दुनियाँ दिवाना साथी यो साँगाभन्दा माथि यतापट्टि आशापुरी जानेपट्टि एउटा बाजे रहेछ, त्यहीँ गएर बस्छ।
ओके, अलिकति अब निचोडमा जाउँ होइन।
हजुर हजुर
अब राम कहानी छ तपाईँभित्र दिदी होइन।
हजुर
अब अलिकति तपाईँले कानुनी रूपमा पनि अब तपाईँ लड्नुपर्छ होइन। यसरी
हजुर हजुर
के हो भने तपाईँले आफ्नो पीडा सुनाइराख्नु भएको छ, उहाँले हेरिराख्नु भएको छ भने अब उहाँ फर्किनु होला, हाम्रो चाहिँ अनुरोध छ, फर्किदिनुहोस्, आफ्नो श्रीमतीसँग मिलेर बसिदिनुहोस्। कृष्ण बहादुर सुनारज्यू, तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, फर्किदिनुहोस्। हाम्रो चाहिँ एकदम अनुरोध छ, कोही कसैप्रति आग्रह पूर्वाग्रह छैन। दिदीले मेरो समस्या, म पीडामा छु, म अन्यायमा छु भन्नुभएर मात्रै हामीले यो भिडियो निर्माण गर्न खोजिरहेका छौँ भने कानुनी रूपमा पनि तपाईँ अगाडि बढ्नुहोस् होइन। अब उहाँ फर्केर आइहाल्नुहुन्छ, तपाईँसँग मिलेर बस्नुहुन्छ भने त तपाईँ अब तपाईँको समस्या समाधान भइहाल्छ होइन।
हजुर।
तर पनि फर्किनुहुन्न हो भने तपाईँ कानुनी रूपमा पनि अगाडि बढ्नुहोस्। अब
अनि उहाँलाई चाहिँ अर्की स्वास्नीले थाहा पाउँछ भनेर त्यो लक्ष्मी ब्याङ्कमा चाहिँ अलिक केही पैसा जम्मा पार्नु भएर चाहिँ मैले भने कि मैले किनकि बरु म काम गरेर भात खान्छौँ, यो पैसा नझिकौँ भन्दाखेरि उहाँलाई पैसा झिक्ने हिँड्ने नागरिकता यति बनाउनु भएको छ भने पनि अहिले चाहिँ किनकि यो नागरिकता छ नि, नागरिकताप्रति उहाँले फेरि नागरिकता बनाएर फेरि पैसा झिनेको लागि नागरिकता बनाउनु भएको रहेछ भने उहाँलाई कानुनी कारबाही चाहिँ यति अगाडि बढ्न चाहन्छु र म, किनकि उहाँ अब मेरो उहाँले चाहिँ अब यति बनाउनु भएको रहेछ भने बनाएर चाहिँ उहाँले केही ब्याङ्क ब्यालेन्सबाट पैसा लिएर जानुभएको रहेछ भने मैले भन्दाखेरि श्रीमानीको मेरो नि लक्ष्मी ब्याङ्कमा छ, उहाँको नि लक्ष्मी ब्याङ्क, मेरो सल्लाह हेऱ्यो भने उहाँको चाहिँ चाबेलभन्दा माथि छ, मलाई देखाउनु भएको छ।
दुईटा नागरिकता छ उहाँको।
अनि मैले आइतबारको दिन पैसा लिउँ, यताउता जाउँ, यसरी ऋण यता गरिदेऊ, मलाई गरिदिनु, तपाईँ बाहिर हिँडेपछि कहाँ जान्छ मलाई थाहा हुँदैन। यसरी मैले कसरी कन्ट्याक्टमा ल्याउने? नमरेको नबाँचेको न के हो, न हार न पार, मैले 2 दिनमा पिर नगर्नु रे भनेर छोरालाई फोन हानेको रहेछ।
तर फोन त गरेर तपाईँहरू बाँच्नु हुँदो रहेछ नि त होइन?
त्यसरी मसँग कन्ट्याक्टमा नि हुँदैन, केही नि हुँदैन अहिले। अनि राति राति फोन हान्दो रहेछ, राति राति के छ रे, ओ डार्लिङ रे, हेलो सर रे, मलाई त अर्को केटीको ब्याकग्राउन्डमा। अनि को भने नानु पानी पऱ्यो, ए नानु रे भात खान आउनु रे, कति बेर लगाएको रे, के अरे यो जुठो पानी पर्छ मलाई रे, यस्तो रे, म आइरहन्छु। अनि त्यही भएर त नि म तरकारी किन्न आएको रे, यो तरकारी कहाँ लान्छ, साग कहाँ लान्छ, तिउन कहाँ लान्छ, म भन्छु किन आएको, किन यो केटी भन्दा आर्मीको बुढी रे, आर्मीको सहनी रे। यो एउटा रहेछ सिन्धुपाल्चोक चाहिँ ऊ चाहिँ तपाईँको त्यो के अरे सिन्धुपाल्चोकको त्यो एउटा के भन्छ एउटा मन्थली भन्ने चाहिँ एउटा बमा भन्ने रहेछ होइन। उसको चाहिँ पहिलादेखि बेस पनि रे, उसको यसले मलाई भुताल्छे मार्छे रे, यसले मलाई मार्छे भुताल्छे, उसको भाइ त माओवादीको डन हो रे, यहाँ हो रे त्यहाँ हो रे, त्यस्तो रे, मलाई भुताल मार्छ नमार भुतालेर मार रे।
त्यस्तो भन्नुहुन्छ।
म सिधा पहाडीमा जाँदा गाडी घुमाउने बाइक घुमाउने, बाइकले हेरिरहने मलाई। अनि अरूहरूले भन्नुहुन्छ आन्टी तपाईँले
अखि दिदी अन्तिममा छौँ, अब अन्तिममा के भन्नुहुन्छ त? हामीलाई हेरिराख्नु भएको छ भने आउनुहोस् भन्नुहुन्छ, एक शब्दमा भनिदिनुहोस्।
अब किनकि अब म चाहिँ किनकि उहाँ यति आउनुहुन्छ, उहाँलाई बिहे खानुभयो, डुब्नुभयो, मर्नुभयो, झुन्डिनु भयो, मेरो प्रति आएर भने म जिम्मा लिन सक्दिनँ। एक आपसमा हामी मिलेर चाहन्छौँ र उहाँ तपाईँहरूले चाहिँ समाइदिनु भन्ने म धेरै चाहिँ एकदम टेन्सनमा छु र पीडामा छु। मैले श्रीमान बिना म भात पनि खाँदिनँ, म ऊ नभए म राम्रोसँग मैले टिभी चलाउन पनि जान्दिनँ। मेरो नाममा एउटा टिभी किनिदिएको छ, भरेभन्दा पछि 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 मान्छेले अलि बिगार्ने पनि छन् र अलि सपार्ने पनि मान्छे छन्। उसले छोराछोरीले चाहिँ बाहिरबाट पैसा पठाउँछ र ऊ मजाले खाएर चाहिँ अरूहरूले उचाले तिमीलाई पाल्छु, खानिदिन्छु, लाउदिन्छु भन्ने चाहिँ एउटा सिन्धुपाल्चोकको त्यो श्याम भन्ने चाहिँ एउटा मान्छे रहेछ। त्यसको पछि मान्छेको पछि लाग्नु होइन वृद्ध अवस्थामा भनेर मैले भेटेर यति समाइदिन चाहनुहुन्छ र तपाईँहरूले चाहनुहुन्छ भने म उहाँको हातमा चाहिँ निर्मन्तर मेरो मोबाइल लिनेसम्म त म मेरो नम्बर लिनेसम्म त म 5000 रुपियाँ चाहिँ पुरस्कार दिनेछु। किनकि हजुरहरूलाई मैले यति बिन्ती चढाइरहेको छु, खोज्नको लागि सहयोग गरिदिनु हो र मेरो नजिक ल्याइदिनु हो भने म एकदम पीडित छु।
खोज्नको लागि सघाइदिनु होला।
म उहाँलाई थाहा छ, म उहाँ नभएसम्म मैले खाना पनि खाँदिनँ। मैले आज कति दिन भयो, एक महिना कति दिन भयो, आज 14 दिन भयो, 14 गते भयो, एक महिना 14 2 गते हिँडेको मान्छे मैले भरे आउला भन्दाखेरि लगनखेलको गाडीमा चढेर चाहिँ म थेरापी गर्न जान्छु भनेर भन्दाखेरि चाहिँ मलाई पानी परेछ, मलाई पसल जा भन्दै म फाइनेन्समा ऋण थियो, ऋण तिरेर सूर्यबिना ठ्याक्कै गाडीमा आउँदा कतिखेर म दम आयो भन्दा खकारेर खोकेर सुत्या मान्छे कतिखेर लुगा बोकेर चाहिँ लगनखेलको गाडी चढ्यो, भरे मेरो बुढा आउला मलाई के थाहा भन्दाखेरि हेर्दाखेरि मसँग साँचो थियो, आउँदा हेर्दा उसको के पनि छैन। उसले सुक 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 सबै लुगा तँलाई मैले जानु छ, तँसँग म बस्दिनँ, यहाँ गर्दिनँ त्यहाँ गर्दिनँ, त मनै परेको छैन। भर्खर अहिले 3 घन्टाको अगाडि पनि उसले यतै छ, तँलाई तैँले भेटे मैले, मैले भेटे तँलाई मार्छु भनेर चाहिँ मेरो अङ्कल के कान्छ कान्छ भन्ने मेरो एउटा अङ्कल जग्गा दिएको अङ्कल हुनुहुन्छ, हजुर त मार्छु भन्नुभयो रहेछ।
मार्छु भन्नुभएको छ? हस् हुन्छ, फेरि पनि हामी अनुरोध गर्छौँ उहाँलाई है। हस् दिदी, यहाँको पीडामा हामी पनि अब माध्यम हुनेछौँ। आजको लागि विशेष धन्यवाद दिन चाहन्छु।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनु होला।